So hey guys, welcome back to my channel. So आजको यो भिडियोमा चाहिँ हामी नेपालमा पाइने 50,000 रुपैयाँभन्दा मुनिका बेस्ट ल्यापटपहरूको बारेमा चर्चा गर्नेछौँ। So without wasting any time, let's move into our video. So सुरुमा रहेको छ एचपीको 14S भन्ने ल्यापटप, जसमा चाहिँ हामीले i3को 12th generation processor पाउन सकिन्छ। यो चाहिँ 14 इन्चको ल्यापटप हो, जसमा एचडिटिएन डिस्प्ले छ र यसमा चाहिँ 4 जिबीको DDR4 RAM, जुन कि एक्सपेन्डेबल छ, पछि फ्युचरमा एक्सपेन्ड पनि गर्न मिल्छ भने यसमा 256 GB SSD as a default अप्सनको रूपमा आउँछ। अनि यसलाई पनि हाम्रो पछि फ्युचरमा एक्सपेन्ड गर्न मिल्छ एनभिएमई एसएसडीमा। अनि यसमा कनेक्टिभिटीको कुरा गर्दा यसमा वाइ ब्लुटुथको 5.2 सपोर्ट रहेको छ भने नेपालमा यसको करेन्ट प्राइस रुपिस 49,000 रहेको छ। सो हाम्रो अर्को ल्यापटप आइडिया प्याड स्लिम 3, जसमा हामीले i3को 1305U processor पाउन सकिन्छ, 13 जेनेरेसनको प्रोसेसर, जसमा हामीले 8 जिबीको LPDDR5 RAM, means कि LPDDR5 भनेको सोल्डर्ड ऱ्याम, जुन एक्सप्यान्ड गर्न मिल्दैन, सो 8 जिबीमै काम चलाउनु पर्ने हुन्छ भने 256 जिबीको एनभिएमई एसएसडी रहेको छ। यो चाहिँ एनभिएमई एसएसडी इन्क्रिज गर्न मिल्छ, बट ऱ्याम चाहिँ इन्क्रिज गर्न मिल्दैन यसमा। भने यसमा 15.6 इन्चको full HD display with options for TN or IPS panels पाउन सकिन्छ। अनि यसमा पोर्ट्सहरूको कुरा गर्दा type C port, USB port A र HDMI ports पाउन सकिन्छ भने यसको नेपालमा करेन्ट प्राइस चाहिँ रुपिस 48,000। सो हाम्रो अर्को ल्यापटप रहेको छ एसर एस्पायर लाइट 14। सो यसमा चाहिँ हामीले 14 इन्चको IPS display with WUXGA resolution पाउन सकिन्छ भने यसमा हाम्रो प्रोसेसरको कुरा गर्दा i3को N300 processor छ अनि 8 GB LPDDR5 RAM छ, मिन्स कि यो चाहिँ सोल्डर्ड ऱ्याम हो, एक्सप्यान्ड गर्न मिल्दैन भने 512 जिबीको एसएसडी पाउन सकिन्छ। यो चाहिँ एकदमै स्लिक डिजाइनमा छ, लाइट वेट छ, थिन एन्ड लाइट क्याटेगोरीको ल्यापटप हो अनि 1.35 kg just यति नै रहेको छ वेट। अनि यसमा पोर्ट्सहरूको कुरा गर्दाखेरि USB type C port with display port support रहेको छ भने नेपालमा यसको करेन्ट प्राइस रुपिस 50,000 रहेको छ। सो अर्को ल्यापटपको कुरा गर्दा एसर एस्पायर 3 आउँछ। अनि यसमा चाहिँ प्रोसेसरको कुरा गर्दा AMD Ryzen 3 7320U processor पाउन सकिन्छ। एउटा इन्टेलको प्रोसेसर हुन्छ, एउटा राइजनको प्रोसेसर, जसमा यो चाहिँ AMD राइजनको प्रोसेसर हो। अनि यसमा चाहिँ 8 जिबीको DDR5 RAM पाउन सकिन्छ, जुन कि एक्सपेन्डेबल छ। 256 जिबीको एनभिएमई एसएसडी पाउन सकिन्छ, यो पनि एक्सपेन्डेबल नै हुन्छ। अनि यसमा 14 inch full HD IPS display पाउन सकिन्छ भने कनेक्टिभिटीको कुरा गर्दा यसमा वाइफाई 5 र ब्लुटुथ 4.1को सपोर्ट पाउन सकिन्छ भने नेपालमा यसको करेन्ट प्राइस रहेको छ 49,000 रहेको छ। सो हाम्रो अर्को ल्यापटप रहेको छ डेलको भोस्ट्रो 3520, जसमा चाहिँ हामीले इन्टेल कोर i3को 1215U processor पाउन सकिन्छ। i3को 12 जेनेरेसन प्रोसेसरमा हामीले 8 GB LPDDR4 RAM पाउन सकिन्छ, जुन कि नन एक्सपेन्डेबल हो। अनि तर 256 जिबीको एसएसडी भने यसमा एक्सपेन्डेबल छ। अनि यसमा 15.6 इन्चको फुल HD IPS display पाउन सकिन्छ, मिन्स कि यसको डिस्प्ले अरू ल्यापटपभन्दा क्वाइट ठुलो हुनेछ होइन, हामीले अरू ल्यापटपहरू जस्तै नर्मल ल्यापटपहरू जस्तै हुनेछ। जसको एडभान्टेज के हो भन्दा जस्तै कुनै पनि प्रेजेन्टेसन अथवा मुभिजहरू हेर्नको लागि चाहिँ यो अलि बढी सुइटेबल हुन पुग्छ, किनकि यसमा अलि ठुलो स्क्रिन हुन्छ, अरू त्यही भएर काम गर्नको लागि, अरू काम गर्नको लागि एकदमै प्रिफर्ड हुन्छ। भने नेपालमा यसको करेन्ट प्राइस भनेको रुपिस 47,000 रहेको छ। र हाम्रो लास्ट ल्यापटप चाहिँ एसरको एस्पायर 5 रहेको छ, जसमा Intel core i3 1215U processor पाउन सकिन्छ। अनि यसमा 8 जिबीको DDR4 RAM छ र जो 256 जिबीको एनभिएमई एसएसडी रहेको छ, जुन कि एकदमै एक्सपेन्डेबल हुन्छन् दुइटै होइन। डिस्प्लेको कुरा गर्दा यसमा 14 इन्चको FHD full HD IPS display पाउन सकिन्छ, साथै वाइफाई 6को कम्पेटेबिलिटी पनि रहेको छ। अनि कनेक्टिभिटी अप्सन्सहरूमा यसमा USB type C र RJ45 port पनि रहेको छ भने नेपालमा यसको करेन्ट प्राइस भनेको रुपिस 50,000मा यसलाई किन्न सकिन्छ। सो आजको भिडियोमा यति नै। अर्को भिडियोमा हामी अर्को कन्टेन्ट लिएर आउनेछौँ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक गरेर जानुहोला है त। Thank you.